2058 सालमा शुक्लाफाटा वन्यजन्तु आरक्षाल राष्ट्रिय निकुञ्ज विस्तारको क्रममा विस्थापित भएका नागरिकहरूको पुनर्स्थापनाको व्यवस्थापन हुन सकेको छैन। सरकारले पुनर्स्थापनाको लागि हालसम्म 32वटा आयोग गठन गरी कार्य गर्दा पनि समस्या समाधान हुन सकेको छैन। विस्थापित परिवारहरूको मनमा आरक्षी प्रशासनबाट हुन सक्ने कारबाही, जङ्गली जनावरबाट हुन सक्ने आक्रमण, सर्पबिच्छीको टोकाइ लगायत शिविरमा वर्षायाममा वर्षा, हावाहुरीबाट हुन सक्ने क्षति, आफूहरू जस्तै आफ्ना सन्तानहरू पनि भूमिहीन हुन्छ कि भन्ने चिन्ताले पिरोलिने पर्ने अवस्थाको सँगै अभावै अभावमा कञ्चनपुरको ढक्का शिविरसहित अन्य शिविरहरूमा पनि अध्यारो जीवन बिताइरहेको छ। छिटोभन्दा छिटो भूमि ऐन ल्याउन र मानवको हिसाबले बस्ती र आरक्षीहरूमा न्यूनतम आवश्यकता भए पनि तत्काल समाधान गरी आरक्षी पीडितहरूको दीर्घकालीन समाधानको लागि म नेपाल सरकारसँग जोरदार माग राख्छु। धन्यवाद।